सामाजिक सञ्जाल कम्पनी एक साताभित्र सूचीकृत नभए बन्द गर्ने सरकारको चेतावनी। जानकार भन्छन् कानूनबिना नै दर्ता गर्न बाध्य पार्नु उचित होइन। सरकार परिवर्तन हुने भनेर अफवाह फैलाइएको प्रधानमन्त्री ओलीको आरोप। आगामी निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन। शिक्षकहरूको समस्या समाधानका लागि सरकारले व्यवस्था गरेको प्रतिपक्षी दल माओवादी केन्द्रको आरोप। शिक्षा ऐन जारी नभएसम्म विरोधका कार्यक्रम जारी राख्ने शिक्षक महासंघको अडान। भारतले जल सन्धि निलम्बन गरेको विरोधमा पाकिस्तानमा देशव्यापी बन्द हड्ताल। र नेपाल सुपर लिगको तेस्रो संस्करणको उपाधिका लागि साबिक विजेता ललितपुर सिटी र पोखरा थन्डर्सबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सामाजिक सञ्जाल कम्पनीलाई सूचीकृत गर्न सरकारले थप एक साताको समय दिएको छ। सरकारले फेसबुक, इन्स्टाग्राम लगायतको प्यारेन्ट कम्पनी मेटालाई 7 दिनको अन्तिम समयसीमा तोकेको हो। नेपालमा दर्ता नगरिए बन्द गर्ने सरकारको तयारी छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न बनेको निर्देशिकाको प्रावधान अनुरूप सूचीकृत हुन प्लेटफर्म सञ्चालकलाई सरकारले पटक पटक अनुरोध गर्दै आएको छ। कानून बिना नै सामाजिक सञ्जाल कम्पनीलाई दर्ता हुन बाध्य पार्नु उचित नभएको सम्बद्ध अधिकारीहरू बताउँछन्।
पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढेको भन्दै 2080 कार्तिक 23मा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले त्यसलाई नियमन गर्न सूचीकरणको नियम ल्याएको थियो। सामाजिक सञ्जालको दुरुपयोग रोक्न र प्लेटफर्मलाई नियमन गर्न भन्दै सरकारले 2081 माघ 15मा सामाजिक सञ्जाल विधेयक राष्ट्रिय सभामा दर्ता गरायो। फेसबुक, इन्स्टाग्राम, एक्स, लिङ्कडिन जस्ता सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीलाई आफ्नो प्लेटफर्म नेपालमा सूचीकृत गर्न सरकारले 2081 माघ 21मा पुनः सूचना जारी गर्यो। मन्त्रालयले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को प्रावधान अनुरूप सूचीकृत हुन प्लेटफर्म सञ्चालकलाई पटक पटक अनुरोध गर्दै आएको छ। हालसम्म नेपालमा टिकटक, भाइबर र विटक सहित तीनवटा मात्रै सामाजिक सञ्जाल प्लेटफर्म सूचीकृत भएको मन्त्रालयको तथ्याङ्क छ। सञ्चार मन्त्रालयले 2081 चैत 7मा तेस्रो पटक सूचना निकाल्दै सामाजिक सञ्जाल कम्पनीलाई एक महिनाभित्र सामाजिक सञ्जाल व्यवस्थापन इकाइमा सूचीकृत हुन आह्वान गरेको थियो। सो समयसीमा यही वैशाख 7मा समाप्त भए पनि मेटा जस्तो धेरै प्रयोगकर्ता भएको कम्पनी दर्ता भएका छैनन्। नेपालमा सामाजिक सञ्जाल कम्पनी सूचीकृत हुनै पर्ने र नभए चलाउन नदिने सरकारको अडानबीच फेसबुक, इन्स्टाग्राम लगायतको प्यारेन्ट कम्पनी मेटालाई एक साताभित्र प्रक्रियामा आउन सरकारले अन्तिम अवसर दिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मेटालाई 7 दिनभित्र प्रक्रियामा नआए बन्द गरिदिने चेतावनी दिए।
तीन पटक हो, एक एक महिना। एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रो पटक सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले। यस बिचमा हामीले उसले खोज्दै आउनुपर्ने, हामीले त्यहाँ चाहिँ कहाँ छ, इन्डियामा छ कि सिङ्गापुरमा छ कि अमेरिका छ कि युरोपमा छ कि या चाहिँ तपाईँ कहाँ छ, मुम्बईमा छ कि, खोज्दै हिँड्यौँ हामीले उनीहरूलाई। तिनीहरू त देशभन्दा ठुलो रे उनीहरू।
सामाजिक सञ्जाल सम्बन्धी निर्देशिकामा सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले सञ्चार मन्त्रालयमा सूचीकरण हुनुपर्ने व्यवस्था रहेको छ। साथै सामाजिक सञ्जाल कम्पनीलाई नेपालमा सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनाको निगरानी गर्ने व्यवस्था गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। सरकारले पटक पटक अनुरोध गर्दा समेत नेपालमा सबैभन्दा धेरै प्रयोगकर्ता रहेको फेसबुक र म्यासेन्जरको प्यारेन्ट कम्पनी मेटा, एलन मस्कको एक्ससँगै अन्य चर्चित प्लेटफर्म लिङ्कडिन, स्न्यापच्याट लगायतले अटेर गर्दै आएका छन्। तर कानुनै नबनाई निर्देशिकाको भरमा सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोज्नु उचित नहुने कतिपयको बुझाइ छ। साइबर कानुनका जानकार बाबुराम अर्याल भन्छन्,
कि नियमन गरेर चलाउने फरक कुरा हो होइन। नियमन गर्न त कानुन चाहियो नि। कसैको लर्डमा बनेको चाहिँ निर्देशिकालाई हामीले कानुन मान्न सक्दैनौँ कि। संसदले पारित गरोस्, संसदमा छलफल होस्, पारित गर्नुभन्दा अगाडि यसका सरकारवालाहरूसँग छलफल होस्। कुनै मन्त्रीलाई लड लागेर चाहिँ निर्देशिका लिएर आउँदैमा चाहिँ त्यो कानुनको रूप मान्न सकिँदैन होइन। अर्को कुरा चाहिँ नियमनको लागि उनीहरू सबैले चाहिँ अफिस राख्नुपर्ने कुराहरू छ। त्यो अफिस राख्ने कुराहरू भन्दा पनि सामाजिक सञ्जाल सेवा प्रदायकहरू किन आइराखेका छैनन् भन्ने कुराको चुरोतिर जानु पर्यो कि।
नेपालमा सूचीकृत नभई र अनुमति पत्र नलिई सामाजिक सञ्जाल एप सञ्चालन गरे प्लेटफर्म नै बन्द गरिदिने।
प्रावधान प्रस्ताव गर्दै सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता गरिसकेको छ। फेसबुक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जाल बन्द हुँदा यसको माध्यमबाट सञ्चालन भइरहेका वस्तु तथा सेवाको व्यापार समेत प्रभावित हुनेमा व्यवसायीहरू चिन्तित छन्। विगत 4 वर्षदेखि अनलाइन मार्फत आफ्नो व्यवसाय सञ्चालन गर्दै आएकी काठमाडौँको पेप्सीकोलाकी उपासना पोखरेल भन्छन्,
अब यो सामाजिक सञ्जालहरू बन्द हुँदाखेरि त अब सिधै कुरा हो, अनलाइनलाई त परि नै हाल्यो। प्लस अब अनलाइन नगर्नेहरूलाई पनि अनलाइन जस्तै अब फिजिकल सपहरू हुनेहरूले पनि अहिले अनलाइनदेखि नै चलाउने हो सबै, अनि उनीहरूलाई पनि डाइरेक्ट असर पर्छ। पहिला टिकटक बन्द हुँदा पनि त्यस्तै नै भएको थियो, मान्छेको 50-60% नै डाउन भएको थियो व्यापारहरू पनि।
यसअघि सामाजिक सञ्जाल प्लेटफर्मको प्रतिनिधि संस्था एसिया इन्टरनेट कोअलिसनले निर्देशिका अव्यवहारिक र अन्तर्राष्ट्रिय मान्यता विरुद्ध भएको प्रतिक्रिया दिएको थियो। राष्ट्रिय सभामा दर्ता भएको सामाजिक सञ्जाल विधेयकमा लाइसेन्स लिनु अघि प्लेटफर्म मन्त्रालयमा अनिवार्य सूचीकृत भएको हुनुपर्ने प्रस्ताव गरिएको छ। सरकारले सूचीकृत हुन प्रेरित गर्नुको साटो प्रतिबन्धको चेतावनी दिएको र त्यसो गरेमा अन्तर्राष्ट्रिय ब्यान्डविथ खपत बढ्नुका साथै स्थानीय रोजगारी र आम दैनिकी नै प्रभावित हुने विज्ञहरूले औल्याउँदै आएका छन्। पुनः साइबर कानूनका जानकार अर्याल।
दुई चारजनाले मिसयुज गरेको मात्रै कुरा होइन नि, यसमा चाहिँ धेरै मान्छेको चाहिँ रोजीरोटी चलेको छ, धेरै मान्छेको व्यवसाय प्रवर्धन भएको छ। यो त होल लोकतान्त्रिक पद्धतिले नै सिज गरेको जस्तो हुन्छ कि। अब यो आफूप्रतिको चाहिँ जुन ओपिनियन छ, विचार छ, अभिव्यक्ति छ, त्यो चाहिँ फरक मत चाहिँ बढ्दै जान्छ यो स्पेसमा भनेर त्यो डरले यो स्पेसलाई खुम्च्याउने हिसाबबाट यदि जाने भने त्यसले नोक्सान बाहेक अरू केही पुऱ्याउँदैन।
नेपालमा मेटा अन्तर्गतका फेसबुक, म्यासेन्जर, इन्स्टाग्राम, थ्रेड्स लगायत प्लेटफर्मका उल्लेख्य प्रयोगकर्ता छन्। डेटा रिपोर्टलको सन् 2025 को प्रतिवेदन अनुसार 1 करोड 35 लाख नेपालीले फेसबुक चलाउँछन् भने म्यासेन्जर एप प्रयोग गर्नेको संख्या 1 करोड 8 लाख 36 हजार छ। नेपालले विदेशी प्रविधि कम्पनीलाई वार्षिक कारोबारको 2% डिजिटल सेवा कर DTS शुल्क लगाउँदै आएको छ। नेपालमा Microsoft, Google, Meta, Adobe, Netflix, Amazon, Apple जस्ता अमेरिकी प्रविधि कम्पनीले गत आर्थिक वर्ष 2080-81 मा 41.5 करोड रुपैयाँ DTS तिरेका थिए। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री तथा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले सरकार परिवर्तन हुने भनेर अफवाह फैलाइएको आरोप लगाउनु भएको छ। सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्रीले समेत सरकारबाट बाहिरिनुपर्ने अवस्था आउन सक्ने भन्दै अभिव्यक्ति दिएपछि सरकारको भविष्यलाई लिएर अन्यलता बढिरहेका बेला प्रधानमन्त्री ओलीले सरकार फेरबदल हुने चर्चाको खण्डन गर्नुभएको हो। संसदको नयाँ अधिवेशनमा सरकारको काम कारवाही प्रभावकारी बनाउने विषयमा बसेको पार्टीको संसदीय दलको बैठकमा उहाँले सरकार परिवर्तनको अफवाहमा भन्दा मिसन 2084 को निर्वाचनको तयारीमा जुट्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो,
शेरबहादुर देउवाजी फर्केर आउने बित्तिकै सरकार ढल्छ भनेर एयरपोर्टबाटै पो ढल्छ कि, आइपुग्ने बित्तिकै ओर्लिने बित्तिकै पो ढल्छ कि जस्तै पारे ढल्यो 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 ढलिहाल्यो। अब भाङ्गिसकेको छ, शेरबहादुर देउवाजी आइपुगेपछि ढलिहाल्यो। यो भ्रम फिजाउने तत्त्वहरूले हल्ला गरिरहन्छन्, भ्रम फिजाइरहन्छन्। यसको पछाडि चाहिँ नकुद्नुहोस् है साथी, काममा लाग्नु, मिसन 84मा लाग्नु, चुनावमा लाग्नु। अब एकपल्ट जवाफ दियो सरकार ढल्दैन भन्यो, ढल्छ भन्छ फेरि अर्काले काम ढल्दैन भनिसकेपछि सिद्धियो नि। त्यस कारण यस्तो कुरालाई मैले भनिरहनु परेन। शेरबहादुरजीले आइपुग्ने बित्तिकै हिजै जवाफ दिनुभयो, खुइ गरेर पुरपुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे।
साथै प्रधानमन्त्री ओलीले संसदमा बोलिएका गलत कुराहरूको तत्काल प्रतिवाद गर्न निर्देशन समेत दिनुभयो। उहाँले राष्ट्रलाई विभिन्न ढंगले कमजोर पार्ने क्रियाकलाप र प्रवृत्तिहरू विरुद्ध स्पष्ट धारणा राख्न आग्रह गर्नुभयो। संसदको बजेट अधिवेशन प्रारम्भ भएको सन्दर्भमा भएको बैठकमा प्रधानमन्त्री ओलीले अधिवेशनका मुख्य कार्यभार, नीति तथा कार्यक्रम र बजेट प्रस्तुत र पारित गर्ने, विद्यमान परिस्थितिलाई बुझेर जनताका समस्याको उठान र समाधानका उपायका लागि खेल्नुपर्ने भूमिकाका सम्बन्धमा सम्बोधन गर्नुभएको हो।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले शिक्षकहरूको जारी आन्दोलनलाई निष्कर्षमा पुर्याउन सहयोग गर्ने भएको छ। शिक्षा सम्बन्धी ऐन माग गर्दै झण्डै एक महिनादेखि काठमाडौँमा सडक प्रदर्शन गर्दै आएका शिक्षकहरूको आन्दोलनलाई सडक र सदन दुवै ठाउँबाट सहयोग गर्ने भएको हो। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सो पार्टीका अध्यक्ष पुष्पकमल दाहालले शिक्षक चिकित्सकहरूले उठाएका मागमा आफूहरूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो,
अहिले पनि शिक्षकहरू आन्दोलित छन्। हामीले अब सदनबाट र हामीले नै पहल गरेर शिक्षक समाधान गर्ने हामीले अस्ति संसदीय दलमा निर्णय पनि गरेका छौँ। हामी अगाडि बढ्दैछौँ। तपाईँ हामी सबैको साथ सहयोग शिक्षकहरूलाई चाहिएको छ, लघुवित्त पीडितलाई चाहिएको छ, सहकारी पीडितलाई चाहिएको छ, डाक्टरहरूलाई चाहिएको छ, नर्सलाई चाहिएको छ, विद्यार्थीहरूलाई चाहिएको छ। सबैतिर हामी नै अगाडि जानुपर्ने हामीबाट आशा गरेको अवस्था पनि छ।
काठमाडौँमा दैनिक प्रदर्शन गर्दै आएका शिक्षकहरूको माग सम्बोधनका लागि सरकारले चासो नदेखाएको उहाँको भनाइ छ। शिक्षकहरूले समस्या समाधानका लागि प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवाद गर्ने तयारी गरे पनि ओलीले समस्या समाधानभन्दा प्रतिपक्षी दलको आलोचना गर्न समय खर्च गर्ने गरेको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप छ।
शिक्षकहरूको एउटा प्रतिनिधि मण्डल प्रधानमन्त्रीसँग वार्ता गर्ने भएर गयो। त्यहाँ नेपाली कङ्ग्रेसका शिक्षक नेताहरू, एमालेसँग सम्बन्धित शिक्षक नेताहरू, अरू मधेसी माओवादी सबै शिक्षक नेताहरूको टोली भएको बेलामा प्रधानमन्त्रीजीले आधी घन्टा प्रचण्डको पछि हिँड्ने तिमीहरू, प्रचण्डको निर्देशन मान्ने, प्रचण्डकै जाओ भनेर आधी घन्टा प्रचण्डलाई गाली गरेर बिताएछन् प्रधानमन्त्रीले।
एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले शिक्षकहरूको समस्या सम्बोधनका विषयमा दोहोरो चरित्र देखाएको आरोप समेत माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप छ। सरकारमा रहँदा र प्रतिपक्षमा रहँदा ओलीले दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै दाहालले भन्नुभयो,
प्रधानमन्त्री हाम्रा ओलीजी प्रतिपक्षमा हुँदा शिक्षकहरूलाई के हेरेर बसेको, आन्दोलन गर्न पर्दैन भनेका भिडियोहरू अरू बाहिर निक्लिएका छन्। हिजो प्रतिपक्षमा हुँदा शिक्षकलाई आन्दोलन किन नगरेको भनेर भन्ने, अहिले जब चाहिँ सत्तामा भएपछि तिमीहरू आन्दोलनबाट ऐन बन्छ भन्ने, कोठाबाट के अरे सडकबाट बन्छ भनेर हप्काउने, यो डबल स्ट्यान्डर्ड, यो उनीहरूको चरित्र हो, हाम्रो होइन। हामी सरकारमा हुँदा पनि त्यही भनेका छौँ, सरकार बाहिर हुँदा पनि त्यही भनेका छौँ।
विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलनका कार्यक्रम गर्ने राष्ट्रिय शिक्षक महासंघले अडान लिँदै आएको छ। उनीहरूले शिक्षा मन्त्री, सभामुख, प्रधानमन्त्रीसँगको छलफल सकारात्मक भएको समेत बताउँदै आएका छन्। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीका अनुसार नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तसँग आज छलफल भएको छ। छलफलका क्रममा मन्त्री पन्तले समस्या समाधानका लागि निरन्तर संवाद गर्ने आश्वासन दिएको उहाँले बताउनुभयो। मन्त्रीको आश्वासन पाए पनि शिक्षकहरूले आफूहरूको अडान कायमै राखेको उहाँको भनाइ छ। अध्यक्ष सुवेदीले भन्नुभयो,
निष्कर्षमा त अब हामीलाई चाहियो ऐन हो, मन्त्रालयमा बात गरेर निष्कर्ष कसरी निस्कन्छ र? हामी एउटा चाहियो भने केही टाइम लाग्दैन, चाहिएन भने मैले भनिसकेँ त 2125मा पनि आउँदैन।
शिक्षा मन्त्रालयमा आज भएको वार्तामा शिक्षा सचिव दीपक काफ्ले, नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी, शिक्षक महासंघकी सहअध्यक्ष तथा आन्दोलनकी संयोजक नानुमाया पराजुले र महासचिव तुलाबहादुर थापा उपस्थित भएका थिए।
अब बाँकी प्रसंग। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच वैशाख 17 गते पार्टी एकीकरण घोषणा हुने भएको छ। जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवले पार्टी एकीकरणको मिति तय भएको जानकारी दिनुभयो। उहाँका अनुसार पार्टी एकीकरणको विषयमा थप छलफलका लागि पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक यही मंगलबार बोलाइएको छ। पार्टीको केन्द्रीय कार्यालयमा बस्ने बैठकमा आफ्नो नागरिकता र मतदाता परिचय पत्र लिएर उपस्थित हुन जनमतले नेताहरूलाई सूचित समेत गरेको छ। यही बुधबार नेपाल प्रज्ञा प्रतिष्ठानमा पार्टी एकताको कार्यक्रम घोषणा हुने तय भएको छ। एकीकरणपछि बन्ने पार्टीको नाम, झण्डा, पार्टीको नेतृत्वमा पनि करिब सहमति बनिसकेको नेताहरूले बताएका छन्। नयाँ पार्टीको नाम नागरिक जनमत पार्टी टुङ्गो लागेको छ। एकीकरणपछि बन्ने पार्टीको अध्यक्षमा जनमत पार्टीका अध्यक्ष सीके राउत रहने समझदारी बनेको छ भने नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी नयाँ पार्टीको पनि संरक्षक रहने र सहअध्यक्षमा नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ रहनुहुने भएको छ।
परराष्ट्र मन्त्री आर्जु राणा देउवाले नेपाल सदैव आतंकवादको विपक्षमा रहेको र जुनसुकै प्रकृतिको आतंकवादको कडा शब्दमा निन्दा गर्ने बताउनु भएको छ। भारत कश्मीरको पहलगाममा भएको आतंककारी आक्रमणमा परी ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न नेपालस्थित भारतीय दूतावासद्वारा आयोजित सभामा उहाँले नेपाल सधैँ आतंकवादको विरुद्धमा र शान्तिको पक्षमा रहेको स्पष्ट पार्नु भएको हो। नेपालले आतंकवादको सबै स्वरूप र अभिव्यक्तिहरूको कडा निन्दा गर्ने भन्दै नेपाल जुनसुकै उद्देश्यका लागि गरिने आतंकवादी क्रियाकलापको सदैव विपक्षमा उभिएको समेत उहाँको भनाइ छ।
आवासीय चिकित्सकलाई आठौं तह सरह निर्वाह भत्ता दिने निर्णय कार्यान्वयन नगरेको भन्दै नेपाल चिकित्सक संघले गरेको आन्दोलन आज पनि जारी रहेको छ। अस्ति बिहिबारबाट सुरु भएको आन्दोलन अन्तर्गत आज काठमाडौँको माइतीघर मण्डलामा चिकित्सकले धरना दिएको नेपाल चिकित्सक संघले जनाएको छ। चिकित्सा शिक्षा आयोगको 16औं पूर्ण बैठकले आवासीय चिकित्सकलाई 48,737 रुपियाँ दिने निर्णय गरेको थियो। सोही निर्णय निजी मेडिकल कलेजले कार्यान्वयन गर्न आनाकानी गरेको भन्दै रुष्ट बनेका चिकित्सकहरू स्वास्थ्य मन्त्री प्रदीप पौडेलसँगको भेटपछि भने केही आश्वस्त बनेका छन्। आन्दोलनकै दौरान स्वास्थ्य मन्त्री पौडेलले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको संघका अध्यक्षले बताएका छन्। भोलिको आन्दोलनको कार्यक्रमबारे अहिलेसम्म केही तय नभएको उहाँले को भनाइ छ। सरकारको आश्वासनले मात्रै आन्दोलन नरोकिने चिकित्सकहरूले बताएका छन्। आवश्यक चिकित्सकलाई 48,737 रुपियाँ दिने निर्णय कार्यान्वयन नभएसम्म विभिन्न स्वरूपमा आन्दोलन जारी रहने संघको भनाइ छ।
अछामको साफे हाट बजारमा भीषण आगलागी हुँदा 10वटा पसल जलेर नष्ट भएको छ। आज बिहान 3:30 बजे साफे बगर नगरपालिका 3 स्थित हाट बजारमा आगलागी भएको हो। एक होटलबाट विद्युत सर्ट भए आगो सल्किएको थियो, जसले गर्दा 10वटा पसल पूर्ण रूपमा जलेर नष्ट हुँदा लाखौं रुपियाँको बराबरको क्षति भएको हो। यसअघि चैत 26 गते अछामकै जयगढ बजारमा पनि आगलागी भएको थियो। सो घटनामा 35वटा पसलहरू पूर्ण रूपले ध्वस्त हुँदा 8 करोड बढीको क्षति भएको थियो।
अब आर्थिक प्रसंग। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको बौद्धिक सम्पत्ति सम्बन्धी कानूनलाई सरकारले नयाँ ढंगबाट अगाडि बढाउने तयारी गरेको बताउनु भएको छ। काठमाडौँमा आज बौद्धिक सम्पत्ति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले विश्वव्यापी बौद्धिक सम्पत्ति सम्बन्धी सन्दर्भमा नेपालमा नयाँ कानून आवश्यक भएको उल्लेख गर्नुभयो। नेपाली मौलिकतासँग जोडिएका विषयलाई लिपिबद्ध गरी पेटेन्ट राइटलाई सुरक्षित गर्ने गरी कानून निर्माण प्रक्रियामा सरकार लागेको उहाँको भनाइ थियो। मन्त्री भण्डारीले समितिमा छलफलमा रहेको बौद्धिक सम्पत्ति सम्बन्धी कानून छिट्टै मन्त्री परिषदमा निर्णय गराएर संसदमा प्रवेश गराउने तयारीमा रहेको उल्लेख गर्नुभयो। पेटेन्ट राइटबारे अहिले भइरहेको कानूनले सम्बन्धित विषयमा आएका उजुरीको समाधान मात्र गरिरहेको उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले जल सन्धि निलम्बन गरेपछि पाकिस्तानमा त्यसको विरोधमा आज देशव्यापी बन्द हडताल भएको छ। साथै प्रदर्शनकारीहरूले प्यालेस्टाइन र कश्मीरको विषयमा समेत एकबद्धता जनाउँदै प्रदर्शन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जमात ए इस्लामिक पार्टीले आह्वान गरेको हडतालमा व्यापारी तथा व्यापारिक सङ्घहरूले समर्थन गरेका छन्। बन्दको प्रभाव प्रमुख आर्थिक क्षेत्रको रूपमा रहेको कराँचीमा परेको छ। त्यहाँका बजार तथा व्यापारिक केन्द्रहरू बन्द भएका छन्। त्यस्तै राजधानी इस्लामाबाद, रावलपिण्डी, लाहोर लगायतका क्षेत्रहरूमा पनि बन्दको प्रभाव परेको छ। मंगलबार पहलगाममा भएको आतंकवादी हमलामा 27 जना मारिएपछि भारतले पाकिस्तानसँग गरिएको सन् 1960को सिन्धु जल सन्धि निलम्बन गरेको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङको फोन आएको दावी गरे पनि चीनले भने सो विषयमा सत्यता नभएको प्रतिक्रिया दिएको छ। गत अप्रेल 22मा टाइम म्यागजिनलाई दिएको अन्तर्वार्तामा ट्रम्पले राष्ट्रपति सीसँग व्यापारका विषयमा टेलिफोन वार्ता भएको दावी गर्नुभएको थियो। चीनको वाणिज्य मन्त्रालयले बेजिङ र वासिङटनबीच आर्थिक वा व्यापारिक वार्ता भइरहेको भन्ने विषय यसअघि नै अस्वीकार गरिसकेको छ। साथै चिनिया सामाजिक सञ्जाल विच्याटमा आज पोस्ट गरिएको एक विज्ञप्तिमा चीन र अमेरिकाबीच कर वृद्धिका विषयमा कुनै परामर्श वा वार्ता नभएको उल्लेख गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलको तेस्रो संस्करणको उपाधिका लागि साबिक विजेता ललितपुर सिटी एफसी र पोखरा थन्डर्सबीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अहिले दुई टोलीबीच प्रतिस्पर्धा भइरहेको छ। भर्खरै सकिएको खेलको पहिलो हाफसम्म ललितपुरले पोखरा विरुद्ध 1-0 गोल अन्तरको अग्रता बनाएको छ। ललितपुर सिटी अनन्त तामाङको कप्तानमा छ भने पोखरा थन्डर्सको नेतृत्व नवयुग श्रेष्ठले गरेका छन्। यो सिजनको एकमात्र अपराजित टोली डिफेन्डिङ च्याम्पियन समेत रहेको ललितपुरले लिग चरणमा 3 जित र 3 बराबरी गरेको थियो। ललितपुरले पहिलो क्वालिफायरमा धनगढीलाई पराजित गर्दै उपाधि नजिक पुगेको हो। पोखराले भने दोस्रो क्वालिफायरमा धनगढी विरुद्ध नै 1-0 को जित हात पार्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टको आयोजनामा जारी लिग विजेताले 80 लाख रुपियाँ प्राप्त गर्दा उपविजेता टोलीले 30 लाख रुपियाँ प्राप्त गर्नेछ।
र काठमाडौँमा आयोजित 8औं संस्करणको राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबले जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा अर्को विभागीय टोली सशस्त्र प्रहरीको नेपाल एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस क्लबले उपाधि जितेको हो। पुलिसले एपीएफलाई 25-15, 25-23 र 25-16 को सेटमा पराजित गरेको हो। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा भएको प्रतियोगिताको उपाधि जितेको पुलिस क्लबले उपाधिसहित 4,99,000 रुपैयाँ प्राप्त गर्दा उपविजेता बनेको एपीएफ क्लबले 2,50,000 रुपैयाँ प्राप्त गरेको छ। यसैबीच त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड तेस्रो भएको छ। पहिलो सेटबाटै आर्मी क्लबलाई दबावमा राखेको न्यू डायमन्डले 25-19, 25-12 र 25-18 को सेटमा जित निकालेको हो। तेस्रो भएको न्यू डायमन्डले 1,25,000 रुपैयाँ प्राप्त गरेको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।